हेलो नमस्ते अनि welcome back again to my YouTube channel. सम्पूर्ण स्वागत छ गाइस। तपाईँको माझमा यहाँ ढिलो भए पनि आज एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छ गाइस। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। अनि के छ नयाँ नौलो तपाईँहरूको आशा छ सबैजना अस्ताव्यस्त सबैजना स्वस्थ हुनुहुन्छ होला गाइस। आज चाहिँ म तपाईँहरूको माझमा देखाउन गइरहेको छु। यो चाहिँ मकवानपुर जिल्ला यता पऱ्यो भने यता चाहिँ सिन्धुली जिल्ला पर्छन्। यो बिच चाहिँ यो चाहिँ सिमाना हो भने यो चाहिँ पूर्व धरान चौतारा जाने बाटो हो हैन, नयाँ बाटो हो, नयाँ मार्ग तपाईँले देख्न सक्नुहुन्छ। यता चाहिँ यता तपाईँ मेरो हात तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ मकवानपुर जिल्ला छ भने यता सिन्धुली जिल्ला पर्छ। यो बिचमा रहेको भाग चाहिँ दुवैतर्फबाट मकै छर्छ हैन। यहाँको बासिन्दाहरू चाहिँ बागमती खोला भए, यो बागमती खोला तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ दुईवटा भङ्गालो छ, एउटा उता छ भने उता कुनामा छ भने यता छ भङ्गालो हैन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिन्धुली जिल्ला र मकवानपुर जिल्ला दुवै तरफको बासिन्दाहरू चाहिँ मिलेर यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मकैहरू छर्या हुन्छ। मन्नबाली पनि धेरै फल्छन् है। यहाँको बासिन्दाहरू चाहिँ यो बगरकै मकैमा निर्भर रहन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज। यहाँ पुल चाहिँ बनाएको रहेछ होइन, यहाँ पुल चाहिँ ठुलै छ। यहाँ ब्रिज होइन, ब्रिज हेर्न सक्नुहुन्छ। मान्छे हिँड्ने बाटो, मेरो चाहिँ यो मेसिन लिएर आएको छु हेर्नुहोस्। मान्छे हिँड्ने एकदमै साँघुरो बाटो, यहाँ एक फिटै छैन कि है। पुल चाहिँ दामी बनाएको रहेछ, एकदमै पर्फेक्ट छ। यहाँ पुलको चाहिँ अलिकति समस्या भनेको मान्छे हिँड्ने ठाउँ चाहिँ अलिक ग्याप छैन कि, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नु त मेरो खुट्टा छ हेर्नु त। यहाँ भारी बोक्नै सक्दैन यो बच्चा, एउटा आमाले आफ्नो सानो बच्चा हातमा डोराउन पनि बाटो छैन। यहाँ चाहिँ प्रगति भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यता चाहिँ मकै भाँचिसक्यो, उता चाहिँ बाँकी छ होइन। हजुरहरूले देख्न सक्नुहुन्छ बिचमा चाहिँ कुलो छ, कुलो खनेको छ, सबै ढुङ्गै ढुङ्गा छ अहिले। हजुर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बालुवा कम हुन्छ भने यहाँ माटो, के अरे बालुवा भन्दा पनि माटो कम हुन्छ भने यहाँ चाहिँ ढुङ्गा मात्रै, गिट्टी बालुवा धेरै हुन्छ। यहाँको चाहिँ यहाँ एकदमै दामी हुन्छ, किनकि अब तपाईँको काठमाडौँको भल हुन्छ, नालीहरूको भल आउँछ, एकदम पुरा लेदो लेदो पुरा बाक्लो भल आउँछ। त्यो भलले चाहिँ मकै एकदमै धेरै फल्छ होइन, धेरै हुन्छ। तपाईँ हजुरहरूले देख्न सक्नुहुन्छ उता मान्छेहरूले ल्याएर तपाईँले देख्न सक्नुहुन्छ सानो। अनि यहाँ चाहिँ मकै रुङ्नु पर्दैन। यहाँको बासिन्दाहरू चाहिँ तामाङ, यहाँको समुदायहरू चाहिँ तामाङ समुदाय र राई समुदाय ज्यादा छ भने अरू समुदायहरू पनि छ, तर थोरै थोरै छ। यहाँको एकदमै यता बागमती गाउँपालिका पर्छन् होइन, यता चाहिँ मकवानपुर, अनि यता चाहिँ हाम्रो हरिहरपुर गढी गाउँपालिका पर्छन् होइन। यहाँ बिचमा सिमाना छ। म चाहिँ अहिले यहाँ बसिरहेको छु तपाईँको माझमा। अनि यता मुनतिर पनि पुरा चारैतिर यसरी मकै छरेको हुन्छ, माथि पुलमाथि, यो पुल तल भयो, यो पुलमाथि। यहाँको बासिन्दाहरू चाहिँ यहाँ खोलाकै मकैबाट निर्भर रहन्छन् र मान्छेहरू चाहिँ एकदमै यहाँको मान्छेहरू चाहिँ यही खोलाको मकैबाट चाहिँ आम्दानी लिन्छन् होइन गाइज। भन्दै आजको भिडियो यतै हुनेछ। तपाईँलाई कस्तो लाग्यो, मन परे मेरो भिडियो लाइक सेयर कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्दै होला। हस् त, धन्यवाद, धन्यवाद, जय नेपाल।